फुलफुल्यो बुकी कर्मै दुखी। गाउँले चुलामा आगो बाले। यहाँ चाहिँ अब कराई बसाइसकेको छ म्याडमजीले खाजासाजा पकाउनको लागि। यो राति खाएको जुठो भाँडा चाहिँ राति गरेन भने चाहिँ अलक्षिणा लाग्छ भन्छन् साथीहरू।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, जम्मा 7वटा पाठाहरू जन्माइसकेको छ। यो चाहिँ बाख्री बासको जात हो। यो एउटा गरा चाहिँ धान काटेर सक्यौँ हामीले, एउटा गरा। र अब चाहिँ हामी यता एकछिन आराम गरेर चाहिँ हामी यता अर्को गरामा, पहिलेदेखि माथिको गरामा सरिसक्यौँ साथीहरू। अब त्यहाँ काट्छौँ।
सेवारो गुड मर्निङ साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई आज पनि मेरो अर्को नयाँ भ्लगमा। बिहान बिहानै भ्लग सुरु गरिसकेको छु साथीहरू। 6:30 बजिरहेको छ यतिखेर। म चाहिँ बिहान उठेँ।
कर्नी खै कर्नी
कर्नी कान्छाले कहाँ राखेको छ, निकाल्दै त कान्छा। खोरहरू भने फेरि टोइलेट बाथरुमतिर अलि सरसफाइ गरेँ। त्यस पछाडि हात खुट्टा धोएर यहाँ चाहिँ हाम्रो चाहिँ गाउँले चुलामा आगो बाले। यहाँ चाहिँ अब कराई बसाइसकेको छ म्याडमजीले खाजासाजा पकाउनको लागि। र यता चाहिँ म्याडमजीको पुरै तयारी हुँदैछ होइन। एमएमएमएमएम हेर न के हो यो, अब चाहिँ धुनु पऱ्यो, दिनुपर्ने हो, दिनुपर्ने धुनु लाउँछ।
धुनु न।
तर म अहिले एकछिनमा धुन्छु। के पहिले उयो के साग ल्याइदिनु?
मलाई दाल चलाउने चाहिँ धोइदिनु
पहिले दाल बस्यो भने कहाँ?
यहाँ। अनि अब अहिले नै त खाना बनाएर पेलाक्क भइजान्छ।
ए भनेपछि पहिले त्यो म भाँडाकुँडा धुन्छु त्यसो, ओके? कि तिमी आफै धुने?
कहाँ म धुन्छु, म भ्याउँदिनँ।
के गर्छौ तिमी?
ओह्रालो
पेल्छन् हौ साथीहरू, पेल्छन् कि साथीहरू। अनि यहाँ चाहिँ भएको चाहिँ के छ भन्दाखेरि हिजो बेलुकाको खाना खाएपछिको भाँडाहरू, यो होटलको भाँडाहरू त्यत्तिकै छ, यो मस्काउनु पर्ने छ। म्याडमजीले पनि मस्कान अल्छी गर्यो कि बिहान कि अल्छी गरेको
कहिले हौ?
बेलुका?
मैले बेलुका भाँडा धुम्ला भन्दा खुवाउनु पर्दैन, म बिहान आफै धुन्छु भन्नुहुन्छ फेरि।
खै साह्रै भने जस्तो लागेन। जाँड खा बेला परेछ क्या हो साथीहरू। केही छैन, म अब यो जुठो भाँडा धुन्छु। म जुठो भाँडा पनि गर्छु, सबै काम गर्छु त तपाईँहरू सम्पूर्णलाई थाहा छँदैछ साथीहरू है। म त्यही भएर म यो काम गर्छु, तपाईँहरू चाहिँ हेर्दै गर्नु र मेरो तपाईँहरू चाहिँ हेर्दै गर्नु होला मेरो भ्लगलाई अन्तिमसम्म। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू। सब्सक्राइब गरिरहनु होला, गर्दै जानु होला साथीहरू।
आबुइनी औ के भएको?
सुझाव कमेन्ट बक्समा पनि लेख्दै गर्नु होला। म चाहिँ यो जुठो भाँडा गर्छु साथीहरू। मामा ए तिमीले गरिदिएको पो?
यो त चिसो लाग्छ मलाई, धुँदिनँ नि। अहिले उडी उडी धुनु पर्यो।
फुल फुल्यो बुकी कर्मै दुखी। यो राति खाएको जुठो भाँडा चाहिँ राति गरेन भने चाहिँ अलक्षिणा लाग्छ भन्छन् साथीहरू। के गर्नु, पिलित्तै पिलित्तै गरिएको हुन्छ र त। फेरि खाना अलि ढिलो खाइन्छ, अनि ढिलो खाएपछि त त्यस्तै हुन्छ। फेरि खाना खाइसकेपछि एक चरण फेरि त फार्मतिर यसो हेरचार गर्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ भने जस्तो सोचे झैँ जिन्दगी रोइना छ साथीहरू। अब यति गरिसकेपछि अब फार्मको कामसाम सकेर फेरि आज खेतमै जानुपर्ने छ, निरन्तर खेतमै। खेतको काम भोलिसम्म चाहिँ काट्नै लाग्छ होला, त्यस पछाडि उठाउन के के छ के के साथीहरू। यो हप्ता 10 दिन चाहिँ हाम्रो चाहिँ एकदम के भन्छ आराम भन्ने कुरा चाहिँ हुँदैन, एकदम चलेको चलेकै चलेको चलेकै ज्यान घट्छ होला हौ साथीहरू। मलाई त त्यो कुराले पो पिरोल्न थालिसक्यो। बल्ल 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 लागेको ज्यान।
राम्रो
बल्ल बल्ल लागेको ज्यान। अब हेर्न नि, रेस्ट भन्ने कुरो छैन। अब यहाँ यति गरिसक्यो, खेत फार्मको काम सकेर खेतमा कुद्नु पर्यो, खेतबाट आयो भातसात खायो, फेरि फार्मतिरै यसो एकछिन हिँडडुल गर, त्यतिकै त्यतिकै फेरि खेतमा जाने बेला भइहाल्छ।
कुमार दाइलाई डरै भेट्यो क्या हिजो रातले।
अब कथा पुलिङ टुगालाई होइन माझमा यहाँ मुखा झुप्प गरी
दुखिरहेको थियो तपाईँले
के दुख्यो?
हात फुत्केर सुतेको।
एक्सर्साइज
हाँ
4 बजीतिर एक्सर्साइज गर्छु।
कहाँ?
म त त्यो त थाहा त पाइनँ कहाँ कहाँ उठेर
अनि त्यो परेवा होइन र,
मान्छे
कुमारै कुद्यो क्या यता र उता।
मैले त थाहै पाइनँ, तर्किरहेको थिएँ स्याहार तल उता कुमार दाइ।
3 बजी 3 बजीतिर पनि बाहिर निस्किनु पऱ्यो
हो
सुतेको हेर्नु बाबा के गर्दैन
सामान
बाबा
सामान
बाबा बाबा
किन रोको, किन रोको?
मलाई त
छमाङ, गुड मर्निङ छमाङ, सेवारो। आँखा कस्तो कस्तो भइरहेछ नि,
सुतेन कि क्या
बिउजिहाल्छ, धेरै सुत्दैन। अघि नै बिउजेको, अनि फेरि उसको आमाले सुताएर आयो, फेरि बिउजेर करै त। यस्तो कोल्टिँदाखेरि हात यस्तो फ्याल्छ क्या, त्यतिखेर उसको छेउमा चाहिँ आमा थिएन भने अनि थाहा पाइहाल्छ छोडेर गयो भने।
हो हो खाममा।
केटाहरूले खेवाको घरमा अन्डा बेसरी खाएर यार हिजो।
तपाईँलाई पनि 3 दिन खुवाइदिन्छु अनि
यो अन्डाको खोल त्यसरी नफ्याल, यस्तोमा नराख है। ए अन्तालाई भनेको। हेलो कुमार दाइ त बिरामी हुनुभयो क्या भन्दैछ कान्छाले यार, अघिदेखि चिन्ता व्यक्त गर्दैछ, उठ्दैन।
एक्सर्साइज गर्दै गर्दै सुत्नु भएको
म त आधा राति चाहिँ बिउज्नु लागेको।
के भयो अरे?
2 बजीतिर बिउजेको कि
2 बजे होइन नि, तपाईँले 3 बज्नु आँट्यो।
त्यहाँबाट छुट्टी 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 फर्केर 4, 4:30 बजीतिर पुगेँ नि
निकै बेर निद्रा।
त्यो
भयो त, निन्द्रै नलाग्ने गरी
सफा गरेर हामी धान काट्दैछौँ।
ए उता सुत्नु दिँदैन।
ए भएछ काम गर्ने। फोन गर्नु भएको छ तपाईँले हिजो? यता गाडी छ।
सक्यो साथीहरू जुठो भाँडा गर्नु। साथीहरू हामी चाहिँ दाउरा लिन जाँदैछौँ भनेको ग्यास, नानीको खाना पकाउँदा पकाउँदा ग्यास सकिएछ, त्यही भएर हामी यहाँ बसेको ठाउँमा गएर ग्यास लिएर आउँछौँ। गाडी स्टार्ट गर्दैछ साथीले, अब हामी ठ्याक्कै पुगेर लिएर आउँछौँ। त्यस पछाडि अरू काम बाँकी नै छ, दानासाना बनाएको छैन मैले, बङ्गुरको लागि दानासाना बनाउनु छ। अनि खाजासाजा म्याडमजी खाजा बनाउनुहुन्छ, खाजा खाइसकेपछि खेतमा जानुपर्ने छ साथीहरू। हेर्दै गर्नुहोला, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला।
साथीहरू हामी अघि नै खेतमा पनि आइसकेका थियौँ, मैले भिडियो बनाएको थिइनँ साथीहरू। खेतमा आएर पनि यो एउटा गरा चाहिँ धान काटेर सक्यौँ हामीले, एउटा गरा। र अब चाहिँ हामी यता एकछिन आराम गरेर चाहिँ हामी यता अर्को गरामा, पहिलेदेखि माथिको गरामा सरिसक्यौँ साथीहरू। अब त्यहाँ काट्छौँ। अब 1 घन्टा काट्नुपर्छ, 1 घन्टामा कति काटिन्छ त्यति काटेर हामी खाना खानको लागि जान्छौँ साथीहरू। किनभने 12 बजे खाना खानुपर्छ, त्यस पछाडि 2 बजे फेरि पनि मेलो आएर 2 बजीदेखि फेरि काम गर्नुपर्छ साथीहरू। मङ्सिरको धमाधम, असारको र मङ्सिरको धमाधम साह्रै गजबको हुन्छ नि त साथीहरू। छिमेकीहरूले चाहिँ उता धान बटुलिरहेको छन्, अनि के भन्छ उता पर चाहिँ माड्दै पनि छन् धान। पल अलिक परतिर चाहिँ वरतिरको छिमेकीहरूले चाहिँ बाँधेर के भन्छ मुठा बाँध्दैछ। अब आज सायद ओसार छ होला नि त, मुठा बाँधिसकेर आज भोलितिर यहाँ चाहिँ हाम्रो काम सुरु भयो साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला निरन्तर मेरो भ्लगलाई। एकछिनमा पछाडि फेरि पनि आउँछु, बिचबिचमा आइरहन्छु साथीहरू, हेर्दै गर्नुहोला।
म चाहिँ फार्ममा छु अहिले। हामी बिहानको काम सकेर, घरको काम सकेर खेतमा गयौँ, खेतमा गएर धान काट्यौँ र बिहानको मेलो टुङ्ग्याएर हामी घरमा आयौँ खाना खानको लागि। खाना खाइसकेपछि अरू चाहिँ गए, अरू साथीहरू चाहिँ काममा गए साथीहरू। म चाहिँ फार्ममै छु, किनभने फार्ममा अर्को फेरि सुँगुर नि सुत्केरी भइन्, सुत्केरी सुँगुर पनि सुत्केरी हुने, धान पनि काट्नुपर्ने, यस्तो कुराले एकदम तनावभन्दा पनि यो कस्तो भने काममा चाहिँ अलिकति चाप, कामको चाप चाहिँ अलिक ज्यादा बढेको छ साथीहरू। त्यस्तै हो, अब कृषि कर्म गरेपछि कहिले के हुन्छ कहिले के हुन्छ होइन। अब फार्म पनि सम्हाल्नै पर्यो, पाकेको बाली पनि उठाउनै पर्यो होइन। पानी पर्न सक्ने सम्भावनाहरू पनि प्रबल देखिन्छ साथीहरू। पानी पर्यो भने फेरि पाकेको बाली नष्ट हुन्छ, नाश हुन्छ। त्यसको लागि पनि फेरि अब कता कता होइन धेरै कुराहरू छ भ्याउनु पर्ने, एकदम ऊ छ क्या। त्यसकारण हतार आफ्नै ठाउँमै छ साथीहरू। त्यही भएर म चाहिँ अहिले फार्ममा छु साथीहरू।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, जम्मा 7वटा पाठाहरू जन्माइसकेको छ। यो चाहिँ बाख्रीबासको जात हो, बाख्रीबास जातको। यता अरू यताउता पनि धेरै पाठाहरू भएकोले च्याङ्चो र चुङ्चो कराइरहेको छ साथीहरू। 7वटा जन्मेको छन्, लगभग लगभग 7वटामा 5वटा चाहिँ पाठा होला, अरू 2टा पाठी होला सायद। माउ सानो छ, पाठाहरू पनि ठिकै छ, पहिलो गेटको हो साथीहरू। यस्तै छ, एउटा चाहिँ पल्टियो, अप्ठ्यारो हो। अब यति नै होला सायद पाठा पाठी चाहिँ।
म चाहिँ अब फेरि खेततिरै जान्छु। लगभग लगभग जन्माइसकेको होला, 7वटा छ होइन।
त्यसको उम्रो झर्नु बाँकी छ, उम्रो झर्दैन होला अहिले किनभने सुरसार छैन साथीहरू। म एकछिन खेतमै गएर खेतको एकछिन धानसान काट्छु अनि फेरि पनि आएर फार्मतिरै आउँछु। 1 घन्टा जति काट्छु साथीहरू, 4 बजेको छ, अब 5 बजीसम्म काट्छु साथीहरू। र आजलाई मेरो भ्लग पनि यति नै हो साथीहरू। म योभन्दा अगाडि मैले उ गर्न चाहिनँ किनभने अब साँझ परिहाल्छ, साँझ परेपछि अन्य कामतिर व्यस्त हुन्छ। यति बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। निरन्तर सधैँ हेरिरहनु होला मेरो च्यानललाई र मेरो च्यानलमा रहेको भ्लग भिडियोहरूलाई हेरिरहनु होला साथीहरू भन्दै अर्को दिन अर्को नयाँ भ्लग लिएर फेरि उपस्थित हुन्छु। सेवारो, बाई बाई।